10 कट्ठा मात्रै रे,
10 कट्ठा छ यहाँ।
अझ बढी होला।
10 कट्ठा छ यहाँ।
छ किनभने ठुलो छ नि,
यस्तो बसेको यस्तो चौडाइ त ठुलो छ, लम्बाइ लामो
6-7 रोपनी छ, मजाले छ यो।
छ।
त्यही हेर्न बसिरह यहाँ। हो यसले
अनि पाइप
ड्याङ सानो भएन र, ड्याङ सानो भयो, ड्याङ सानो भयो,
सानो 2 फिटको होइन यो?
2 फिट पनि खै।
1.5 फिट कि 2 फिट? कति तपाईँले
तरबुज अरे
के
2 बोट हाल्छ नि त, अलि सानो भयो, सानो भयो हल्का।
दुईवटा हाल्यो नि हुँदैन।
अनि मल
हामी यतिमा तिनीहरू आलु रोप्छौँ।
त्यही त हामी रोप्छौँ, रोप्नु तिन हार होइन
मैले चाहिँ ठ्याक्कै यत्रै ड्याङमा 2 हार रोपेको छु आलु ठ्याक्कै।
आलु,
मैले बिचको ग्याप भनेको कि बिचको नालीको ग्याप छ नि, त्यो चाहिँ सानो हो कि
त्यो ठिक छ, त्यो त बरु होइन, त्यो त ठिक छ, त्यो चाहिँ मलाई ठिकै लाग्यो। कहाँ जानुभयो?
सम्म हुने हो कि नलाउला। अब यसलाई कोदालोले खन्ने रे क्या, त्यो माटो अहिले उठाएको नि, त्यो फेरि कोदालोले खन्ने रे। अब त्यो ड्याङ मिलाउने खन्ने सबै गर्छ अरे।
खन्दैन होला, खन्छ र
खन्छ अरे उसले भन्यो अहिले उसले।
खै
त्यो ड्याङ मिलाएर खन्ने हो अरे क्या कोदालो, नत्र त जाम हुन्छ नि त त्यो। भनेपछि बज्रीको निकालेछ 10 8
केटो पुग्यो रहेछ हाम्रोतिर नि, केटो पुग्यो रहेछ हाम्रोतिर नि भने होइन, भैरव आएको
उतैको होइन केटो, ए
परदेशमा
चौधरी केटो, तर उहाँ बसेर पढेर अनि त्यहाँबाट अनि यहाँ जबमा सुपरभाइजर।
वहीँ पढेको होला, अनि यहाँ प्र्याक्टिकल यहाँ होला होइन? ए
कुन प्रदेशमा भर्ने हो त्यो प्रदेशमा अब कोठामा पर्छै पर्दैन कि हिसाब
अलि राजनीति लगायो होला।
कलेजमा पढे। सबै कति कति नेपालकै पहिलो कि दोस्रो भने दोस्रो।
के फार्म दोस्रो रे?
नेपालकै दोस्रो फर्म।
अर्को छ 35 बिघा गर्ने भनेको यही चितवनमा।
अनि दोस्रो भनिसक्यो त।
दोस्रो रे यो चाहिँ।
25 होइन 25 बिघा गर्ने अर्को त्यो गणेश भुसालले गरेको छ क्यारे, अनि कहाँ उहाँ मात्रै दोस्रो भएर।
के थाहा,
यिनीहरूले तरकारी मार्केट रोक्छ अरे क्या।
हँ?
तरकारी मार्केट सस्तो हो भने टिप्दिनँ भनेर घमण्ड गरेर तरकारी रेट यिनीहरूले बढाउनु खोजेको।
डाइरेक्ट कालीमाटी रे।
त्यो बेला व्यवसायीले सकिगयो नि।
त्यो।